पहिलो सिजनको नेपाल प्रिमियर लिग एनपीएल यही 15 मङ्सिरदेखि आयोजना हुँदैछ। लिगलाई भव्य बनाउन आयोजक नेपाल क्रिकेट संघ क्यान तयारीमा व्यस्त छ र त्यसका लागि ट्यु ग्राउन्ड सिँगारिन थालिएको छ। विगत भन्दा अहिले त्रिवी मैदानको दृश्य बेग्लै छ। यसपटक मैदानको बाउन्ड्री बढाइनुका साथै अनर बक्स, भिआइपी बक्स, दर्शक दीर्घ स्थान व्यवस्थित बनाइएको छ। लिग सुरु हुन 1.5 साता बाँकी रहँदा टिमहरू पनि अन्तिम तयारीमा छन् र उनीहरूले डेब्यू सिजनमै उपाधि जित्ने दावी गरिरहेका छन्। उपाधि दावेदारमध्ये एक जनकपुर बोल्ट्स पनि एनपीएलको अन्तिम तयारीमा व्यस्त छ। उसले विदेशी खेलाडीको पनि टुङ्गो लगाइसकेको छ। यसैबीच आज यस सामग्रीमा एनपीएल टिम जनकपुरको बलियो र कमजोरी पक्षबारे चर्चा गर्दैछौँ। गत असोजमा भएको एनपीएल अक्सनमा जनकपुर सर्वाधिक भाग्यमानी रह्यो। ऊ चाहना अनुसारकै खेलाडी भित्र्याउन सफल भयो। विदेशी खेलाडी अनुबन्धपछि जनकपुरको टिम थप सन्तुलित बनेको छ। पुबुदु दशानायके मुख्य प्रशिक्षक रहेको जनकपुरले विदेशी खेलाडीको रूपमा न्युजिल्यान्डका जिमी निसम, पाकिस्तानका मोहम्मद मोहसिन र सोहेब मकसुद, अमेरिकाका लाहिरु मिलान्था र जोसुवा ट्रोमलाई अनुबन्ध गरेको हो। उनीहरूमध्ये निसम, मोहसिन र ट्रोम अलराउन्डर हुन्। यस्तै सोहेब र लाहिरु प्राय शीर्षक्रमतिर ब्याटिङ गर्छन्। नेपाली खेलाडीको रूपमा जनकपुरमा आसिफ शेख, अनिल कुमार शाह, ललित नारायण राजवंशी, हेमन्त धामी, किशोर महतो, शेर मल्ल, आकाश त्रिपाठी, शुभ कंसाकार, रूपेश सिंह, तुलबहादुर थापा र अरनिको यादव रहेका छन्। उनीहरूमध्ये आसिफ मार्की प्लेयर हुन्। समग्र टिम हेर्दा जनकपुर ब्याटिङमा बलियो देखिन्छ। उसँग ओपनिङमा आसिफ शेख र अनिल कुमार शाह रहेका छन्। उनीहरूले पछिल्लो समय राष्ट्रिय टिमका लागि पनि ओपनिङ ब्याटरको जिम्मेवारी सम्हालिरहेका छन् र आसिफ र अनिलले राम्रो प्रदर्शन पनि गरिरहेका छन्। यसको फाइदा अब जनकपुरले उठाउन सक्छ। साथै जनकपुरसँग श्रीलङ्कन मूलका अमेरिकन क्रिकेटर लाहिरु मेलान्था पनि ओपनिङ ब्याटरको विकल्पमा छन्। ओपनिङमा आसिफ र अनिल भएमा मिलान्थाले तेस्रो नम्बरमा ब्याटिङ गर्न सक्छन्। यस्तै टप अर्डरमा मध्यक्रममा शोएब मकसुद, मोहम्मद मोहसिन, आकाश त्रिपाठी र शुभ कंसाकार हुनेछन्। त्यस्तै फिनिसरको भूमिका जिमी निसम, रूपेश सिंह र जोसुवा ट्रोमले पाउन सक्छन्। निसमले आइपिएल, बीबीएल, पीएसएल लगायत विश्वका चर्चित लिग खेलिसकेका छन्। फास्ट बलिङमा भने जनकपुर युवा खेलाडीमा बढी निर्भर देखिन्छ। जनकपुरमा निसम बाहेक सबै युवा तीव्र गतिका बलर छन्। जनकपुरको टिममा फास्ट बलर विशेषज्ञको रूपमा हेमन्त धामी र किशोर महतो मात्र रहेका छन्। उनीहरूमध्ये हेमन्तले युनाइटेड एसिया कपका कारण एनपीएलको सुरुवाती खेल गुमाउनेछन्। यस्तो अवस्थामा जनकपुरलाई घाटा हुन सक्छ। यद्यपि उसँग पेस बलिङका लागि जिमी निसम र रूपेश सिंह पनि छन्। जनकपुर स्पिन विधामा भने बलियो देखिन्छ। उसँग स्पिनरको रूपमा ललित नारायण राजवंशी, मोहम्मद मोहसिन, शेर मल्ल, तुलबहादुर थापा र अरनिको यादव रहेका छन्। जनकपुरले आफ्नो पहिलो खेलमा 15 मङ्सिरमा विराटनगर किङ्सको सामना गर्नेछ।